हुन्छ हुन्छ।
टिका हाम्रो त्यहाँ जग्गे बनाउने चलन छ, मार्से बनाउने, मार्से गर्ने भन्छ। यतातिर हेर्दै बनाउँदै गर्ने। हेलो दोस्त, साथीभाइ दिदीबहिनी साथीभाइ नमस्ते। ल हाम्रो चाहिँ अब यहाँ यो मार्चे जग्गे तयार भयो। यहाँ फर्स्टको यो जग्गे चाहिँ यमराजको लागि, अनि यो लास्टको चाहिँ जेमराज खै अब जे भने अब त्यही हो। अनि बिचमा चाहिँ अब हामी पाँच बाउ छोरा, पाँच बाउ छोरालाई फेरि पाँचवटा जग्गे छ। रमाइलो छ यी हाम्रो निनीहरू, बुढी बुढी निनीहरू आउनु भएको छ, कति रमाइलो छ हाम्रो घर, कति उज्यालो भएको छ। आहा। ल अब यो बनाउनलाई मात्रै झन्डै झन्डै आधी घन्टा हुन लागेको छ, अझै 15 मिनट लाग्छ हामीलाई यो बनाउनलाई, कम्प्लिट हुनलाई। सबभन्दा पहिला चाहिँ पानीको घेरो लगाएको थियो, त्यसपछि बिचमा रातो टिका, यो चाहिँ ओ हो, त्यसपछि चामलको पिठो घेरो लगायो, त्यसपछि फेरि यो चामल, यो चाहिँ नङले छिलेको चामल हो, यो मेलमा पेलेको चामल होइन, नङले हातमा छिलेको। त्यसपछि मास, भटमास, लाहो, त्यसपछि लसमारी रोटी। अब यसमा चाहिँ पुरै यो बत्ती बाल्ने हो, बुवाले सुरु गरिसक्नु भयो। यसमा झललै भगवाले बत्ती बल्छ, रमाइलो छ। अब तिमिरा कुखा होइन, यो चाहिँ सबैमा सेम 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 हुन्छ, जति भदै जति निनी उतिवटा कुखा हुन्छ होइन। अब गणेशको पूजा गर्ने बेला भयो, फेरि झललै बत्ती बलेको भिडियो यहाँ तयार हुन्छ। बत्तीको सँगसँगै हाम्रो टिका पनि हुन्छ एकैचोटि। बत्ती बलिरहँदाखेरि चाहिँ हाम्रो यहाँ टिका टालो हुन्छ दाजुभाइहरूलाई। ल अब जग्गामा चाहिँ अब बत्ती बल्न सुरु भयो, बत्ती सबै बलिसकेपछि चाहिँ टिका टालो सुरु हुन्छ। बाबु हान्दै गरौँ न, सुरु भयो, हान्दै गर्नु। भिडियो त मैले बनाउँदै गरिरहेको छु।
ल सबैले हेर्नु है।
ल सुरु गर्नु लगाइदिनु ल। तपाईँ लगाइदिनु सुरु गर्नु, अब भनिदिँदै गर्नुहुन्छ ल। अब सुरु गर्नु भयो। अनि हामीले गर्नुहुन्छ, सुरु गर्नु।
यता आउँछ। अहिले जसरी बस्छ, अहिले जसरी
भाइलाई माला लगाइदिनु, भाइलाई माला लगाइदिनु।
अब बडा कुरा
सानो आउँदै छैन होला,
ए
24।
ल 550 0 98 550 त्यो नम्बर। अब हाम्रो यो बनाएर भ्याइयो, टिका टालो भयो, सबै भयो। अब यसलाई हामीले क्लोज पनि गऱ्यौँ। यो चाहिँ भोलि बिहान अब बिहान पूजाआजा गरेर फेरि यहाँ पानी छम्केपछि चाहिँ बल्ल यसलाई हटाउन पाइयो। ल अब चाहिँ हाम्रो भाइ मसाला दिने कार्यक्रम, अब निनीहरूलाई टिका दिने कार्यक्रम हुन्छ। अब चाहिँ यहाँ अब कार्यक्रमै कार्यक्रम हाम्रो यति छिटो सकिँदैन। त्यसपछि टिका लगाइन्छ।
केही पाएन भने अनि चार महिना नानी होइन, उसो भए नानी
हुँदैन जगेर वाला चाहिँ छुटाउनु हुन्न है।
बाबाले भइहाल्यो नि। ल
म त त्यही पो भन्छु, मैले पहिला कभरै गरेको छु। फेरि टाढालाई हुर्काइदिएँ, अब तिमीले बनाए, हामीलाई केही दिन पर्दैन, केही खुवाउनु पर्दैन, तिमीहरूले भोग्नु होला, हामीले बोलाएर खुवाउनु पर्दैन भनेको मैले। अहिले मैले कमाउनु भएपछि यो भने भगवान्ले साथ दियो भने अनि त्यहाँबाट बोला जति पनि आएर खान्छु भनेको छु। म त त्यो भनेको पहिले खुलामा अहिले त्यही भन्छु, भगवान्ले अब साथ दियो, संसारमा बसेर केही नहोस् त्यति हो, अरू कहाँ जाँदिनँ म त।
अब चाहिँ फेरि यो दसैँको भोज जस्तै गरी भोज लगाउने हो हाम्रो। अब
केही
के पो भन्नुभएको थियो भने सोचेँ। कति कति भन्नु साथीभाइ?
अब भोज